सस्तो सस्तो सेयरहरू छानेर पोर्टफोलियोमा राख्दैमा के हजुरहरूलाई चाहिँ फाइदा हुन्छ? हजुरहरूको पोर्टफोलियो एकदमै बढ्छ? सस्तो सेयरले क्वान्टिटी त आउँछ, तर यस्तो सेयरमा क्वालिटी नहुन सक्छ। हाम्रो मुख्य उद्देश्य भनेकै सस्तो रेटमा भएको राम्रो क्वालिटीको स्टकहरू चाहिँ आफ्नो पोर्टफोलियोमा थुपार्ने हो। आज हामी हाइड्रो पावर सेक्टरकै सबैभन्दा सस्तो सेयरहरूमध्ये एक लिबर्टी इनर्जी कम्पनी एलइसीको बारेमा चाहिँ बुझ्नेछौँ। भिडियोको अन्तिमसम्ममा एलइसी किन्दा चाहिँ क्वान्टिटी मात्र हो कि क्वालिटी पनि आउँछ, मजाले हेर्नेछौँ। भिडियोलाई लाइक, सेयर र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु अगाडि सस्तो सेयर किन्दा हजुरहरूलाई चाहिँ फाइदा भएको छ कि घाटा, कमेन्ट गरिदिनुहोला। आजभन्दा 17 वर्ष अगाडिदेखि नै लिबर्टी इनर्जीले नेपालको जलविद्युत क्षेत्रमा चाहिँ काम गर्न सुरु गरिसकेको थियो। विक्रम सम्वत 2077 सालमा लिबर्टी इनर्जी नेप्सेमा सूचीकृत भई कारोबार चाहिँ सुरु गरेको थियो। आइपिओबाट उठेको 37.5 करोड मध्ये 20 करोड एनआइएमबीको लोन तिर्न र 17.5 करोड चाहिँ अप्पर दोर्दी ए बनाउन चाहिँ प्रयोग भएको थियो। पछि विक्रम सम्वत 2081 सालमा एलइसीले आफ्नो ऋण कम गर्न 1 बराबर 0.5 को चाहिँ राइट सेयर ल्याएको थियो। यसको मतलब हजुरहरूसँग 100 किता एलइसीको सेयर भएको भए राइट सेयर भरेपछि 50 किता थपेर हजुरहरूको चाहिँ सेयर 150 किता पुग्थ्यो। राइट सेयरबाट उठेको 75 करोडको अधिकांश हिस्सा अप्पर दोर्दी ए को ऋण तिर्न र अप्पर दोर्दी एलाई बनाउनलाई चाहिँ खर्च भयो। थोरै 4.3 करोड पैसा मात्र नयाँ प्रोजेक्ट लोदे हाइड्रो पावर बनाउनलाई चाहिँ छुट्याइएको छ। लिबर्टी इनर्जीको प्रोजेक्टको कुरा गर्दा अप्पर दोर्दी ए कम्पनीको चाहिँ पहिलो प्रोजेक्ट हो। यो लमजुङ जिल्लामा अवस्थित 25 मेगावाटको run of river type hydro power project हो। 2076 सालमै बिजुली निकाल्नु पर्ने भए पनि नाकाबन्दी, भूकम्पले गर्दा अप्पर दोर्दी एले 2079 सालको मङ्सिर 17बाट मात्र बिजुली चाहिँ उत्पादन सुरु गर्यो। यसरी प्रोजेक्ट बन्न ढिलाइ हुँदा प्रोजेक्टको कस्ट नै बढेर 631 करोड पुग्यो। प्रति मेगावाट 25.25 करोड खर्च हुँदा कम्पनीलाई चाहिँ ऋणको भार एकदमै बढ्यो। कम्पनीको अर्को प्रोजेक्ट बडीगढ हाइड्रो पावर बागलुङ र गुल्मी जिल्लाको सीमामा पर्ने 24.6 मेगावाटको run of river type hydro power project हो। यो हाइड्रो पावर अन्डर कन्स्ट्रक्सन भर्खरै बन्दैछ। एलइसीले यो प्रोजेक्टमा 12.5 करोडको चाहिँ लगानी गरिसकेको छ। लोडो हाइड्रो पावर लमजुङ जिल्लामा अवस्थित एकदमै सानो 1.6 मेगावाटको run of river type hydro power project हो। यो हाइड्रो पावर बन्दैछ र एलइसीले यसमा चाहिँ 4.88 करोड रुपियाँ लगानी गरिसकेको छ। एलइसीको मूल्य अहिले नेप्सेमा चाहिँ 225को आसपासमा चलिरहेको छ। कम्पनीले नाफा कमाउन सकेको छैन, त्यसैले एलइसीको इपिएस नकारात्मक नै छ। इपिएस नै नेगेटिभ भएपछि पी रेसियोको त कुरा नै नहुने भइहाल्यो। लिबर्टी इनर्जी नेप्सेमा लिस्ट भएको 5 वर्षभन्दा पनि बढी हुँदा नि यति पनि डिभिडेन्ड दिन सकेको छैन। लगानीकर्ताहरूको हात वर्षौंदेखि खाली नै छ। एलइसीको बुक भ्यालु पनि 100 भन्दा पनि निकै कम 66.4 मात्र छ। धेरै वर्षसम्म नोक्सानी घाटा हुँदा चाहिँ कम्पनीको रिटेन अर्निङ नै नकारात्मक भएपछि कम्पनीको बुक भ्यालु झर्दै गएको हो। डेब्ट टु इक्विटी रेसियो एलइसीको प्रोजेक्ट सकिँदा 4.2 थियो, त्यो आजको दिनमा घटेर 3मा झरेको छ। डेब्ट टु इक्विटी रेसियो घट्नु राम्रो कुरा हो, तर एलइसीको डेब्ट टु इक्विटी घट्नु पछाडि कम्पनीको पर्फर्मेन्स भन्दा पनि एलइसीले आफ्नो निन्जा टेक्निकबाट राइट सेयर ल्याएर चाहिँ डेब्ट टु इक्विटी घटेको हो। प्रोजेक्ट सकिँदा कम्पनीको कुल ऋण 478 करोड थियो। यो 3 वर्षमा यत्रो राइट सेयर, बिजुली बेच्दा पनि कम्पनीको ऋण चाहिँ खासै घट्न सकेको छैन। अहिले पनि एलइसीको ऋण 450 करोडकै आसपासमा छ। हरियो चार्टले एलइसीले बिजुली बेचेर कमाएको आम्दानीलाई देखाउँछ। ब्राउन चार्टले ऋणको किस्ता या ब्याजलाई चाहिँ देखाउँछ रातोले एलईसीको खुद घाटालाई चाहिँ देखाउँछ। 2079-80 सालमा एलईसीले बिजुली बेचेर 35 करोडको आम्दानी गर्दा आम्दानी भन्दा पनि बढी त ऋणको ब्याज र किस्ता तिर्न नै लागेको थियो। यो वर्ष कम्पनीले 18.8 करोड रुपियाँको घाटा बेहोर्नु पर्यो। 2080-81 सालमा पनि कुरा त्यस्तै नै छ। 2081-82 सालमा कम्पनीको ब्याज खर्च घट्नु पछाडि राइट सेयरले गर्दा ऋण घटेकोले हो। एलईसीको अहिलेको अवस्था त निकै कमजोर छ। यसको मुख्य कारण भनेको प्रोजेक्टको ढिलाइले गर्दा बढेको खर्च र अर्को चाहिँ 132 किलो भोल्ट दोर्दी कोरिडोर ट्रान्समिसन लाइन समयमा नबन्नाले हो। वर्षायाममा कम्पनीले आफ्नो बिजुली उत्पादन क्यापासिटीलाई घटाउनु परेको थियो। एलईसीको शेयर अहिले नै किनिहाल्नु भन्दा पनि यसलाई चाहिँ वाच लिस्टमा राखेर यसको वित्तीय अवस्था सुध्रिने सङ्केत देखेपछि मात्र किन्नलाई चाहिँ उपयुक्त हुन्छ। आगामी भिडियोमा कुन कम्पनीको विश्लेषण गरौँ, कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।